तपाईहरु सबैजनालाई धेरै धेरै शुभकामना। तपाईहरु भोलि पर्सि मैले पढ्दा साह्रै राम्रो लेखक कवि बनिसक्दा म औधी धेरै खुसी हुनेछु। तपाईहरुभित्र साहित्यको फूल यसरी फुलोस् कि बाह्रै मास फुलिरहोस्। तपाईहरुभित्र साहित्यको नदी यसरी बगोस् कि सगरमाथाबाट तप तप चुहिरहेको हिम नदी जस्तो सधैँ चुहिरहोस्। तपाईहरु यसरी फैलिनुहोस् कि कसैले पनि तपाईको वरिपरि घुम्दा फन्को नलाग्ने गरी, नभेट्ने गरी, नपुग्ने गरी फैलिनुहोस्। तपाईहरु यसरी हिँड्नुहोस्, तपाईहरुको बाटो यस्तो होस् कि त्यो बाटोमा हिँड्दा, त्यो बाटोको पछि पछि कोही हिँड्दा यो त फलानु हिँडेको बाटो हो, उसका पच्चापहरू परेका छन्, यो बाटो, यो माटो मेरो शिरमा राख्दा पनि मलाई गर्वबोध हुन्छ भन्ने गरी कोही हिँडुन् तपाईँको बाटो। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना।